नमस्कार, मेरो नाम प्रकाश कुँवर। म अहिले काठमाडौँमा विभिन्न अभियान बोकेर अगाडि बढिरहेको छु। मेरो जन्म लमजुङ जिल्लाको बाङ्रे गाउँ गाविसमा भएको थियो। अहिले मध्य नेपाल नगरपालिका वडा नम्बर 9 छ। मेरो जन्म 2030 साल वैशाख 2 गते शनिबारको दिन भएको हो। म जन्मिँदाखेरि पनि मलाई मेरो मम्मीले भन्नुहुन्छ घरमै जन्मिएको र जन्मिँदाखेरि म उसमा जालो नै हुन्छ, त्यो जालोभित्रै जन्मिएको, यो मान्छे हो कि होइन भनेर उहाँहरूले हेर्नुभएको थियो। म अचम्मैकै मेरो जन्म छ, यो अनौठो खालको जन्म छ, म जालोभित्र जन्मिएको थिएँ।
जालो भने कस्तो जालो?
जालो भनेको त्यो मान्छे नदेखिएको, त्यो ऊ बेरिएर आएको, अनि यहाँ मान्छे छ कि छैन भनेर भन्दाखेरि अनि त्यो च्यातेर हेर्दा चाहिँ म चेहाएँ अरे, रोएँ अरे। म रोइसकेपछि मेरा त्यही बेलामा यो के छ त छोरो कि छोरी भनेर हुँदाखेरि छोरो भन्ने भएछ। अनि मेरो जन्मिँदै फेरि मेरो यहाँ दुईवटा दाँत चाहिँ मेरो अस्मरणीय क्षण के छ भने दुईवटा दाँत आएको, जन्मैदेखि मेरो दुईवटा दाँत आएको। त्यो शुभ अशुभ भन्ने कुरो अब मलाई त्यो थाहा छैन, तर मेरो त्यो दुईवटा दाँत अब ऊ बेलाको परम्परा अनुसारको दुईवटा दाँत त्यही बेला यो अशुभ दाँत हो भनेर त्यो बेला निकालिदिए। अनि निकालेपछि त्यो दाँत फेरि मेरो 7 वर्ष अनि 11 वर्षमा चाहिँ 7 कोही 7 वर्ष भनेर भन्न 11 वर्षमा चाहिँ त्यो दुईवटा दाँत फेरि आए, यो अगाडिको दुईवटा दाँत फेरि आए। म बाल्यकाल चाहिँ लमजुङको गाउँमा जन्मिएको, बुवा आमा जम्मै खेती किसान गर्ने कृषकको छोरो, घर अगाडि स्कुल, स्कुल जाँदा पनि म जहिले पनि भागेर आउने, नपढ्ने। तर पढेको कुरो चाहिँ हाम्रो दाजुभाइ 4-5 जना छौँ। अनि हाम्रै घरमा बाल्यकालमा चाहिँ हाम्रै घरमा गुरु बस्नुहुन्थ्यो। अनि गुरुले पढाएको कुरो चाहिँ मैले पढ्न नजान्ने, तर यो कुरो कहाँ कहाँ पुग्यो भनेर गुरुले सोध्नुहुन्थ्यो, यहाँ पुग्यो भने ठ्याक ठ्याक चाहिँ त्यो मैले पत्ता लगाउनु चाहिँ मैले गर्थेँ। दाईहरूलाई चाहिँ पढाउने सुन्ने, उनीहरू लेख्न पनि जान्ने, तर गुरु यो हाम्रो घरमा 1 वर्ष मात्रै पढाउनु गुरु बस्नुभयो। त्यो गुरु अहिले नेपालमा बस्दिया भयो। म अहिले डक्टर इन्जिनियरको सपना बोकेर त्यहाँ म पढ्थेँ होला। अनि त्यहाँबाट मेरो पढाइ चाहिँ घर नजिकै हुने, कहिले गाई हेर्न जाने, कहिले गोठालो जाने, कहिले घाँस काट्न जाने। बाल्यकालमा पनि एक कक्षा पनि 2-3 वर्ष फेल भएँ म। अनि त्यहाँबाट 2मा गएँ, 2मा पनि 1 वर्ष फेल भएँ। अनि 3मा गएँ, 3मा पनि 3 वर्ष फेल भएँ म। 3मा फेल भएँ। 2030 सालको जन्म, 2048 सालको यो आम चुनाव हुने भए 2046 सालमा काठमाडौँको आन्दोलन भयो अरे, मान्छे गोली हाने अरे, कर्फ्यू लगायो अरे भन्ने कुरा त्यो म ठुलै भएको थिएँ, 14-15 वर्ष उमेर भएको थिएँ। 14-15को उमेरमा काठमाडौँमा कर्फ्यू लगायो अरे, बौद्धल आयो अरे, अब तानाशाह तन्त्र हरायो अरे, अब जनताको अधिकार आयो अरे भन्ने कुरा हामीले सुन्थ्यौँ। अनि जनताको अधिकार आयो भनेपछि म 2048 सालमा अब पढाइ भएन, जम्मा 6 5 पास भएर 6मा गएको। 48 सालमा 18-19 वर्षको उमेरमा जम्मै साथीहरू एसएलसी दिन गए, हाई स्कुल पढ्ने भयो। आफू चाहिँ 6 क्लासमा पढ्दाखेरि अब घरमा पनि अब त्यो अब के पढ्छ, उमेर गइसक्यो, 6 क्लासमा पढ्ने मान्छे 10 क्लास पास गर्ने त कहिले हो कहिले, बरु लाउरे हुन इन्डियातिर गयो हुन्छ भन्ने कुरो भयो। अनि त्यहाँबाट मेरो भिनाजुसँग म इन्डिया गएँ 2048 सालको। अनि मैले चाहिँ 2048 सालमा चाहिँ जेठतिर चुनाव थियो, त्यहाँ बेला भोट पनि हालेँ मैले, पहिलो भोट त्यहाँबाट हालेको मैले। अब निर्वाचनमा अब 18 वर्ष पुरा भयो भनेपछि भोट हालेँ। त्यहाँबाट इन्डिया गएँ। इन्डियामा गएपछि गर्मी दुःख सुख अत्या नेपालीहरूले हामीले सानै काम गऱ्यौँ, ठुलो काम पाएनौँ, ठुलो काम पाइएन। अनि इन्डियामा 2 वर्ष बसेँ। 2 वर्ष पछि अनि नेपालमा ठुलो घटना घट्यो अरे भने अब त्यहाँ मदन भण्डारी जस्तो जननेतालाई खोलामा लगेर फ्याँके अरे, तिमीहरू नेपालीहरू कस्तो हो, नेपालमा त गाडीबाट मान्छेहरू त्यसरी फ्याँक्छन् भन्ने कुरो भयो। होइन नेपालमा त त्यस्तो हुन नपर्ने भनेर मैले इन्डियनहरूसँग नि डिस्कस गरेँ। होइन त्यस्तो भयो भनेर भने, ए हो हाम्रो नेता हो भनेर भन्यो। अनि त्यहाँबाट म 51 सालबाट 50 सालमा त्यो घटना भयो। अनि म त्यही 50 सालको लास्टतिर म यहाँ आएँ, त्यही दसैँतिरै आएँ म, दसैँको मौका पारेर म आएँ। अनि त्यहाँबाट अनि मैले चितवन गएँ। चितवन गएर अनि मैले के गरेँ भने कारखानामा काम गरेँ। कारखानामै फलामको जाली, एयरपोर्टको तार बाँध्ने जालीमा काम गरेँ। अनि मेरो आफ्नै दाइको कारखाना थियो, त्यहाँ काम गरेँ। जाली बुन्ने, ठुल्ठुलो फलामहरू उचाल्ने गरेर फेरि म इन्डियामा चिल्लो र पिरो अमिलो धेरै खाने, मलाई त्यहाँ कारखानामा जाली साली बुन्दा 1 क्विन्टलको दुईजनाले उचाल्नु पर्थ्यो। जाली लोड गर्दाखेरि यता नि काँडाले घोच्ने उता नि काँडाले घोच्ने गर्दा मलाई आपत थियो। मोबिल लगाएर मैले कारखानामा ज्यामी काम गरेँ। मैले ज्यामी काम गरेँ। अनि त्यहाँबाट अब भरतपुरमा बसेर भएन, भरतपुर हाकिम चोकमा बसेँ। भरतपुरमा बसेर भएन भनेपछि म काठमाडौँ गएँ। काठमाडौँ म आउने बेला त्यो बेला नेकपा एमालेको 9 महिने सरकारलाई अन्तिम फैसला दिने भनेर सर्वोच्च अदालतले फैसला गरेको मलाई झलझल झलझल याद आउँछ। उहाँलाई विस्थापन गरेर अर्को हाम्रो शेरबहादुर देउवाको सरकारलाई गठन गर्ने भनेर त्यहाँ झलझल आयो। अनि म काठमाडौँ आइसकेपछि 51 सालमा काठमाडौँ छिरेपछि विभिन्न ठाउँमा सानातिना ज्यामी कुल्ली अब विभिन्न साना साना लेभलका कामहरू गर्दा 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 दिन रात खाना लाउन पनि गाह्रो, कोठा भाडा तिर्न पनि गाह्रो, विभिन्न ऊ गरेर त्यहाँ हामीले खाना पकाउन नि स्टोभमा खाना पकाउँथ्यौँ। अनि बेलुका नाइट ड्युटी पनि गर्थेँ। अनि त्यहाँपछि मैले 54 सालमा कोटेश्वरमा एउटा पसल थापेँ। अनि पसल थापेपछि अनि मैले अफिसतिर काम गर्दा पनि जहाँ काम गर्दा पनि सानै पद पाइने, ठुलो पद नपाइने, आफ्नो मान्छे कोही थिएन, अब कसैले अस्त गर्थेन। अनि त्यहाँबाट मलाई पढ्ने मोड चढ्यो, पढ्ने रहर चढ्यो। अनि पढ्ने रहर चढेपछि मैले कोटेश्वरमा मेरो पसल थियो। अनि नाइट ड्युटी पनि गर्थेँ, डे पनि काम गर्थेँ, नाइट पनि काम गर्थेँ, पसल पनि छापेको थिएँ। र अनि मलाई त्यहाँ सायद भाइ साथीहरू सबै ठुला हाकिमहरू आफ्नो लेभलबाट पढेका माथि माथि जाँदा मलाई पनि इच्छा आकाङ्क्षा बढेर आयो। इच्छा आकाङ्क्षा बढिसकेपछि अनि मैले एकजना सर भने, सर मैले त गाउँमा छ पढेको, अब के के छ त सर, उपाय केही छ? उपाय त कहीँ उपाय छ कि भनेर भन्दा उपाय छ, उपाय किन छैन, तपाईँ आउनु पऱ्यो, हाम्रो कोचिङ सेन्टर आउनु पऱ्यो, पढ्नु पऱ्यो, फर्म भर्नु पऱ्यो, अनि जाँच दिन पऱ्यो, एक्जाम दिनु पऱ्यो, हामी माथि लाने काम त हामी भीमसेन गौतम हुनुहुन्छ। अहिले अस्ति पनि हाम्रो एउटा कार्यक्रममा अस्ति भर्खर पनि भेटिएछ, उहाँले भन्नुभयो। उहाँले भनेपछि अब म गएँ कोचिङ सेन्टरमा, 8 क्लासको किताब कापी बोकेर गएँ। अब मेरोमा पढ्ने 14-15 वर्षको थिएँ, म चाहिँ अब 30, 35, 36 वर्षको उमेरमा म 8 क्लासको किताब कापी बोकेर कोचिङ सेन्टरमा गएँ। अनि कोचिङ सेन्टरमा गएपछि सानो सानो भाइ बहिनीहरूले पनि अब कसै कसैले सर भन्थे, अनि बस्दा बस्दा सर होइन म तिमीहरूकै साथी हो भनेर भने। अनि सर होइन म तपाईँहरूकै साथी हो भनेर भने। अनि अब मैले पनि उहाँहरूलाई तपाईँ नै भन्दा उनीहरूले पनि अब तपाईँ भन्नु पर्दैन, हामी। अनि साथीहरूले भन्थे, अनि 8 क्लास किताब बोकेर जाँदा साथीहरूले भन्छ अब तपाईँ भन्ने होइन, हामी तिमी हामी सबै साथी हो भनेर भने। अनि त्यहाँबाट हाम्रो प्राइभेट टेस्ट हामीले काभ्रेमा गएर भऱ्यौँ। अनि मैले 2057 सालमा प्राइभेट टेस्ट भरेँ। अनि प्राइभेट टेस्ट भरेको त्यो बेला चाहिँ म प्राइभेट टेस्टमा फेल भएँ। अनि 2058 सालमा पनि फेरि जाँच दिनु गएँ। अनि त्यहाँबाट प्राइभेट टेस्ट पास भएँ। अनि मेरो एसएलसीको आइरन गेट भन्ने कुरो चाहिँ मेरो ढोका खुल्यो। अनि ढोका खुल्यो 2048 सालमा गएँ, जाँच दिएँ, फेल भएँ। 8 विषयमा 8 विषय फेल भयो। अनि त्यहाँबाट फेरि 49 सालमा पनि मैले 59 सालमा पनि गएँ, 58 सालमा दिएँ अनि फेल भएँ। अनि 59 सालमा पनि गएर दिएँ, त्यो बेला पनि फेलै भएँ। अनि 60 सालमा पनि गएँ। 60 सालमा जानु फेरि त्यहाँ वरिपरिकोले भन्थ्यो भात खान आएको यो यसले पढ्ने होइन भन्थ्यो। अनि साथीभाइहरू पनि मर्ने बेला हरियो काँक्रो यसले पास गर्ने होइन, पढ्छु भन्छ, 3 दिन किताब लिएर बस्छ, पढ्दैन भन्थे। अनि किन पढेको त, अनि पढेर के हुन्छ भनेर भने। अनि त्यहाँबाट 2060 सालमा पनि पास भएन। फेरि 2061 सालमा पनि गएर फर्म भरेँ, पास भएन। सबै सब्जेक्ट पास भएको 3 सब्जेक्ट लाग्यो। अनि 61मा फेरि 62 पनि गएँ, 62 पनि गएर भरेँ। त्यो बेला पनि सबै पास भयो, 3 सब्जेक्ट फेल भयो। फेरि त्यो पनि निराश भयो। अब चाहिँ अलिक कसिएर पढ्छु, अलिकति टाइम दिएर पढ्छु, पासै गर्नुपर्छ भनेर गरेँ। 2063 सालमा गएर पढेको त अब रिजल्ट आउने बेला कम्प्युटरमा हेर्छु फेल हुन्छ, देखाएन, टेन्सन टेन्सन बवाल उकुस मुकुस भयो। अनि गएर पत्रिका हेर्नु फेरि मार्कसिट ल्याउनु फेरि त सबै विषय पास, एक विषय फेल भएर छ, इङ्ग्लिसमा फेल भएर छ। फेरि त्यो इङ्ग्लिसलाई मजासँग घोकेर ट्युसन पढेर मेरो जिन्दगीमा चाहिँ खालि ट्युसन कि पढ्ने, किताब किन्ने, बिहान बेलुका भर्ने, कापी किन्ने, महिनाको 4-5 हजारको त मैले कापी किन्थेँ, कलम किन्थेँ, रातभर लेख्थेँ, पढ्थेँ। तर त्यो जति पढ्यो नि फेरि भोलिपल्ट बिर्सिहाल्ने क्या, नसम्झिने। त्यस्तो भयो। 2063 सालमा यसरी पास गरेँ। अनि 64 सालमा त्यही 63 सालमा गएर अनि सरस्वती क्याम्पस पढेँ। सरस्वती क्याम्पस पनि भएभरको जाँच दिएँ, 4-5 पल्ट जाँच दिएँ। अब त्यो एक विषय नकटाएर अब त्यहाँ अब कटाउनु बाँकी छ। अब चाहिँ अब मैले अब यसरी पढाइतिर मात्रै जिन्दगी अब पास गर्नु भएन, देशमा आमूल परिवर्तन गर्नु पऱ्यो, राजनीतिकलाई अगाडि लानु पऱ्यो, समाजसेवी हुनु पऱ्यो भनेर म अहिलेको चुनावमा प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसबाट काठमाडौँ क्षेत्र नम्बर 7 मा प्रतिनिधि सभामा उठेँ। उठेपछि मेरो तालमेल पनि भएन, काङ्ग्रेसको करुवा चिन्ह हो भन्ने भयो। अनि मान्छेले नेपाली काङ्ग्रेस बिपी भन्ने र नेपाली काङ्ग्रेसको करुवा चिन्ह हो बिपीको हो भन्ने कुरो मान्छेले पत्ता नपाएर चुनावमा हारे। अनि मलाई के गरौँ के गरौँ भनेर जो आएर पढ्यो। अनि म अहिले चाहिँ उपत्यका सरसफाइ महाअभियान 2075 को उपत्यकाको सरसफाइ, घर दैलो हाम्रो सहर सफा गर्नुपर्छ, धुलो रहित गर्नुपर्छ भनेर अहिले उपत्यका सरसफाइ अभियान राष्ट्रिय नागरिक समाज विकासद्वारा सञ्चालित उपत्यका सरसफाइ महाअभियान लिएर म तपाईँहरूको घर दैलो घर घरमा आउँदैछु। यो अभियान मेरो सच्चा सत्याग्रहको अभियान हो। यो अभियानलाई सम्पूर्ण देशवासी तथा विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले यो प्रकाश कुँवरलाई साथ दिएर अभियानलाई अगाडि बढाएर हाम्रो काठमाडौँ, सिङ्गापुर, अमेरिका भनौँ नभनौँ, चाइना नभनौँ, जापान नभनौँ, नेपाललाई चटक्क बनाएर राम्रो नेपालीहरू कस्तो भेरी नाइस is Nepal, Nepal जस्तो राम्रो कुनै देश छैन भनेर विश्वका मान्छेले हाम्रो नेपाललाई यो भन्नु भयो, यस्तो नेपाल देखाउनु भन्ने मेरो भित्रै देखाउनु यो ऊर्जा जागेर आएको छ। यो ऊर्जालाई सम्पूर्ण देश विनम्र अनुरोध गर्न चाहन्छु।
ल, अनि अब तपाईँ सानामा तपाईँको बानी व्यवहार स्वभाव कस्तो थियो?
सानोमा म झोकिने, खुब रिसाउने, कोही मान्छेले मान्छे नगर्ने, अनि कोही आयो भने ढुङ्गाले हिर्काइदिइहाल्ने, आवेगमा आउने, कसैलाई नडराउने, कसैलाई नडराउने, निर्डर निर्डर, मनमा आएको फ्याट्टै भनिहाल्ने, भन्न त कमजोरी, बोल्न सोल्न, घाँस काट्न, भारी बोक्न, खेत गोड्न, गोरु जोत्न चाहिँ म जति तगडा कोही पनि छैन।
आवेगमा आउने, आवेशमा आउने।
अरूले 5 दिनमा जोत्ने खेत मैले एक दिनमा जोत्थेँ, त्यस्तो। अनि सबै मान्छे भन्थे यो के हो, चमत्कार हो, यसको के छ, यो त यन्त्रमानव हो या अमेरिका त त्यस्तो बन्थ्यो भन्थ्यो। म निरन्तर काम गर्ने, निष्ठावानको र हक्की, कसैसँग नडराउने, निर्डर मान्छेको रूपमा एउटा उसले कसै कसैले भन्थ्यो यो त उग्रवादी पनि हो कि, यो त कहाँबाट सञ्चालित भयो त भन्थ्यो। अब त्यो आफ्नो जोस जाँगर भनेको अब उत्साह धेरै बढी हुने, एक्टिभिटी हुने, चकचक धेरै चकचक, कसैलाई देख्यो कि हिर्काइहाल्ने, पिटिहाल्ने, मलाई पिट्नै पर्ने, मान्छेलाई पिट्नै पर्ने, हिर्काइहाल्ने।
उत्साह बढी हुन्थ्यो, बढी एक्टिभ हुने, अलिक चञ्चल पनि हो, चकचक बढी गर्ने, के के गर्ने?
मलाई चाहिँ श्री 3 महाराज जङ्गबहादुरको स्वभाव जस्तो र बलभद्र कुँवरको निष्ठावान जस्तो आफूलाई त्यस्तो गौरव साथ हामी यस्तो पुर्खाको मान्छे हो भने त्यो रगत पनि अरूको रगत त पानी छ कि मेरो रगत त उत्साह रूपमा यो रगतमा त के छ भनेर देखाउनु पर्ने क्या मलाई, त्यस्तो हावभाव।
हो, सानोमा झगडा पनि पर्यो साथीहरूसँग, केही घटनाहरू घटे त्यतिखेर?
यो घटनाहरू त घटेनन्, आफैमा झगडा म कसैसँग नगर्ने, सबैलाई सम्मान गर्ने,
कुटिया राख्ने भन्नुहुन्थ्यो नि त, रिसाइहाल्ने।
होइन रिसाउनु त रिसाउनु, केही गरौँ भने भावना गर्ने, जोख र जाँगर गर्ने, झगडै भनेपछि म झगडा गर्ने, शान्त स्वभावको गर्ने, उत्कृष्ट भावनाको त म राम्रो मान्छे, तर झगडा गर्ने, मान्छेले झगडा गर्ने, अर्कालाई दमन गर्ने, तेरो मेरो तर सानो जात ठुलो जात भन्ने चाहिँ मलाई पहिलेदेखि थिएन।
त्यस्तो थिएन। अनि पढाइमा तपाईँले पटक पटक फेल भएँ भन्नुहुन्थ्यो, त्यो पढाइमा ध्यान नै नजाने हो?
पढाइमा धेरै ध्यान जाने, तर त्यो पढेको चाहिँ नबुझिने, दिमागमा नबुझिने, दिमागमा नबुझिने, पढाइको कार्यान्वयन गर्न नसक्ने।
दिमागमा नआउने।
पढाइमा ध्यान जति त राति 12 बजीसम्म म पढ्थेँ, तर त्यो जग बलियो नभएर होला त्यो पढाइमा अझै पनि अब कति पढेँ, इङ्ग्लिस कति पढेको पढेको अझै पनि एउटा सेन्टेन्स पुरो लेख्न आउँदैन कि।
आउँदैन।
यो चाहिँ अलिकति मेरो अलिकति नराम्रो पक्ष हो।
तपाईँ सानोमा अलिक बढी, सानोमा पनि अलिक बढी बोल्नुपर्ने हो?
बोल्न त सबैलाई जित्नु पर्ने, बोलिहाल्नु पर्ने, फ्याट्टै बोलिहाल्ने।
बोलिहाल्ने, फ्याट्टै बोलिहाल्ने हो? कहिलेकाहीँ यो अटेरी हुन्छ, कहिलेकाहीँ नियमहरू भनेको मान्दैन होइन, फ्याच्च बोलिहाल्छ, प्याच्च गरिहाल्छ भनेर
हजुर, मलाई देखाएको कुरो चाहिँ असत्य कुरो चाहिँ लुकाउन नमिल्ने, त्यो बोलिहाल्नु पर्ने, सत्य सत्य बोलिरहनु पर्ने, बोलिरहनु पर्ने,
बोलिराख्नु पर्ने, केही न केही गरिराख्नु पर्ने, बोल।
गरिरहनु पर्ने, काम गरिरहनु पर्ने, बिजी भइरहनु पर्ने। म देशको विषयमा हाम्रो सानैदेखि देश कसरी बन्छ, देशको बाटोहरू कसरी बन्छ, अब मैले भन्थेँ गाउँतिर सूर्यबहादुर थापाज्यूले धरानमा बाटो लर्छ, पिच बाटो लर्छ भन्दा हाम्रो गाउँतिर नि त्यस्तो बाटोहरूको लहर आउनुपर्छ भनेपछि अहिले मध्य नेपाल नगरपालिकाको बाटोको पूर्व पश्चिम लोकमार्ग हाम्रै गाउँबाट गइरहेको छ। त्यो सपना मैले देखेरै अगाडि बढेको हो। अब यसलाई निरन्तर मैले अब त्यो सपना मात्र होइन, यो सपनालाई विपना बनाएर अगाडि बढाउने उद्देश्य र जोस र जाँगरको साथ अहिले अगाडि बढेको छु। राजनीतिक मान्छे, सामाजिक कार्य मान्छे र समाजमा सबै मान्छेलाई राम्रो गर्नुपर्छ भनेर सङ्घ संस्थाहरू पनि लागेको छु र मेरो सोच जहिले पनि राम्रो राम्रो सोचहरू अगाडि बढेको छ।
अह अब तपाईँको घर परिवारमा बुबा आमा दाजुभाइ होलान् होइन, कतिजनाको परिवार छ?
हो, हाम्रो घर परिवारमा 4जना दाजुभाइ। मम्मी अहिले होइसिन्न, मम्मीको स्वर्गवास भयो, बुवा हुनुहुन्छ, गाउँमै हुनुहुन्छ, साइलो भाइसँग बस्नुभएको छ। कान्छो भाइ र साइलो भाइ चाहिँ गाउँमै हुनुहुन्छ। उनीहरू एउटा साइलो भाइ चाहिँ पेन्सन पाकेको छ, कान्छो भाइको अब पेन्सन आउनु बाँकी छ। दाइ भाउजूहरू चितवनमा हुनुहुन्छ, दाइ भाउजूहरूको फ्यामिलीहरू चितवनमा भइसकेको 8-10 वर्ष भयो। छुट्टी भिन्नु भनेर हाम्रो हिसाब किताबले छुट्टी भिन्नु त कोही पनि भएको छैन। आफ्नो सुर सबैले आफ्नो सुर गरेका छन्। अब म चाहिँ अहिले एक्लै छु। विदेशका
भन्नुभयो बिहा गर्नु भएको छैन, किन बिहा गर्न मन लागेन कि?
छैन छैन होइन, बिहा गर्न मन त लागेको, समय परिस्थिति दिन चर्चा भाग्य भविष्य सबै कुरो मान्छे छैटौँमा लेखेको हुन्छ। मान्छेले किन गरिनस् भन्छन्, किन यसको बिहा भएन भन्छन्, आफन्त मान्छेहरू भेटघाट गर्दा पनि कुरा काट्छन्, यसले किन बिहा गर्न सकेन, यसको के हो, यसको आँट छैन कि भनेर विभिन्न मान्छेहरूको आफ्ना पारिवारिक मान्छेहरू भेट हुँदा चाहिँ म अहिले पारिवारिक भेटमा चाहिँ धेरै सामाजिक कार्यक्रममा चाहिँ म धेरै अग्र रूपमा लागिरहेको छु। पारिवारिक भेटमा दाजुभाइ इष्टमित्रहरूसँग मैले भेटघाट अलिक कम्ती पातलो गरेको छु। अनि भेटघाट भनेपछि उनीहरूले भन्छन् बिहा गर्दैन भन्छन्, अनि के गरेन भन्छन्, अनि मान्छेको कुरा काट्ने कि मान्छेको लक्ष्य बुझ्दैनन्। यो समाज अझै पनि अन्धो समाज छ। अन्धो समाज यसरी छ कि उनीहरू पारिवारिक हुन्छ, कसैको ढिलो हुन्छ, कसैको छिटो हुन्छ, कसैको लक्ष्य एकैचोटि पुरा हुँदैन। यो ल पर्न उठ्दा चाहिँ बोल्दा चाहिँ अब कुरो आइरहने भएर अब त्यो लामै कुरो हुन्छ। छोटो छिट्टै टक्क टक्क दुईवटा कुरो बनाउनु गर्ने, दुईवटा कुरो गर्ने, टक्क बाउसाब जस्तो हुनु मलाई मन लाग्दैन।
बोल्न धेरै।
मलाई चाहिँ त्यो नितान्त खर्लङ्गै क्या, मासु काटेपछि खुट्टा यता, आन्द्रा भुँडी यता, टाउको यता, गिदी यता छुट्टाएर भाग लगाउनु मन लाग्छ। अरू जस्तो दुईवटा कुरो बोलेर भलाद्मी भएर बस्न चाहिँ मन लाग्दैन,
अनि तपाईँलाई बोल्न अप्ठ्यारो लाग्दैन, प्याट्ट बोलिहाल्नुहुन्छ, अप्ठ्यारो लाग्दैन कोहीसँग?
म बोलिहाल्छु। मलाई कुनै ठाउँमा गए पनि त्यो ठाउँ मेरै जस्तो लाग्छ कि म यहाँ नौलो छैन।
अँ अँ
मैले पाइला टेकेपछि त्यो ठाउँ मेरै पुण्य भूमि भयो।
अँ
अब म यहाँको अधिकारी रूपमा भयो। अब मेरो काहीँ म यसको उसको होइन, बाघको कुनै पनि आफ्नो ठाउँ हुँदैन, ऊ जहाँ गएर पनि बाघै बन्न सक्छ भन्ने भावना आउँछ।
अँ हो हो अब बाटोमा हिँड्दा पनि तपाईँ बोलाइहाल्नुहुन्छ मान्छेलाई, बोलाइहाल्नुहुन्छ, भन्छ,
अनि भावना म बोलाउँछु, नमस्कार हजुर भन्छु। मेरो नमस्कार भन्नुहुन्छ भने मान्छे भेटेपछि मलाई नमस्कार गर्न मन लागिहाल्छ। अनि टाढै छ भने हल्लो हाई न बोलिएन भने यसले के गरेको छ भन्ने हुन्छ।
लागिहाल्छ। अँ
मेरो बोल्नलाई कुनै चिनेको होस् नचिनेको होस्, राम्रो होस्, बच्चादेखि वृद्धसम्म कसैसँग बोल्दा मेरो लजाउने बानी नै छैन।
अँ छैन।
केटा देख्दा पनि त्यति हो, केटी देख्दा पनि त्यति हो। सोध्ने मान्छेले नेगेटिभ सोध्छन्। अब कुनै कुनै अब बाटामा हिँड्दा फेरि राम्रो राम्रो नानी बाबुहरूलाई देख्दा फेरि बोल्यो भने अनि यसले कतै केही यसको भावना नराम्रो हो कि सोच नराम्रो हो कि भन्छन्। तर त्यस्तो नराम्रो सोच अझसम्म मैले राखेको पनि छैन, राख्दा पनि राख्दिनँ।
उम्,
तर मेरो भावना के हुन्छ भने अरूलाई अहिलेको नयाँ पिँढीलाई जाहेर नहुनेलाई जाहेर खोजेर लगाइदिने।
उम्,
अब दुखी गरिब बुढापाकाहरू आउँछन्, कोही खाना नपाएकाहरू आउँछन्, आफूसँग भएको पैसा दिएर खुवाउने, अनि खाना नपाउनुलाई खाना दिने, जाहेर नपाउनुलाई जाहेर दिने।
उम्, उम्,
हस्पिटलतिर बिरामीहरू आउँछन्, डक्टरहरूलाई हात जोडेर हुन्छ कि रिक्वेस्ट गरेर हुन्छ कि भनेर हुन्छ डिस्काउन्ट मिलाइदिने। सबै मान्छेलाई मेरो तुरुन्तै भावना आएर आफ्नो हो जस्तो लाग्छ।
अँ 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 गर्नुहुन्छ। तपाईँ बाटो हिँड्दा पनि सुसेल्दै गीत गाउँदै पनि हिँड्नुहुन्छ है बेला एक्लै?
हो, म त सुसेल्ने, गीत गाउने, आफ्नै पाराले रोमान्टिक गर्ने।
अँ गाउने हुँदै हिँड्ने बोल्ने त्यस्तो गर्नुहुन्छ।
हजुर
अनि कहिलेकाहीँ किन्न केही सामानहरू किन्नु पऱ्यो भने फ्याट्टै किनिहाल्ने सामानहरू किन्न?
होइन, सामान किन्न त मेरो पहिला सोच हुन्छ।
उम्,
यो सामान फ्याट्टै म देख्ने बित्तिकै कुनै सामान पनि किन्दिनँ।
उम्,
मेरो पहिला प्लानिङ हुन्छ, लुगा किन्ने भने पनि प्लानिङ हुन्छ, जुत्ता किन्ने भने पनि प्लानिङ हुन्छ। मैले ठ्याक्कै जति राम्रो सस्तामा पाइयो भनेर म कहिले पनि केही किन्दिनँ। मलाई आवश्यकता पऱ्यो भने चाहिँ म सामान किन्छु, आवश्यकता बिनाको बाटा देखाएको छन् यो सस्तो पाएछन्, 500को माल 200मा 100मा पाएँ भनेर म त्यसरी हतारिएर सामान त लिन्न। त्यो बानीमा मेरो प्लानिङ आवश्यकता छ भने म पहिला एक दुई दिन पहिला प्लान गर्छु, यो सामान मलाई चाहिएको छ म किन्छु भनेर म ठाउँमै गएर आफूले किनिराखेको ठाउँमै गएर राम्रो ठाउँमा गएर किन्छु।
उम्, उम्,
नत्र बाटोमा देख्दैमा सस्तामा 5000को एक थानै सुटको कपडा दिन्छु भनेर 5 थानै दिए पनि मलाई चाहिँदैन।
उम्, अँ। जस तपाईँलाई नयाँ नयाँ कुराहरू किनिराख्न, नयाँ नयाँ कुरा देख्यो भने त्यसलाई लिन चाहिँ मन लाग्छ।
अब कोही कोहीले त्यस्तै किनेर व्यापार सेपार गरेका छन् भने म किनिदिन्छु।
उम्,
अब हिजो पनि त्यहाँ एउटा कार्यक्रममा बेलुन बेचेको छु, कार्यक्रम सञ्चालन गर्नु भनेर। अब मैले चाहिँ त्यो कार्यक्रममा एउटा बेलुनको किन्न त 10 रुपियाँमा पाइन्छ, त्यो कार्यक्रममा एउटा 100 रुपियाँमा बेचेर रहेछ बेलुन। अब मैले चाहिँ उनीहरूलाई कार्यक्रम सञ्चालन गर्नुपर्छ, अर्गनाइज टोलालाई कुनै पनि कार्यक्रम सञ्चालन गर्न पैसा चाहिन्छ कि अब जस्तो कुनै पनि अहिले सङ्घ संस्था चलाउन पैसा चाहिन्छ।
उम्,
अब जस्तो मेरो उपत्यका सरसफाइ अभियान मैले सञ्चालन गरेको छु, मलाई कुचो चाहिन्छ, मलाई अब मास्क चाहिन्छ, पन्जा चाहिन्छ, फोहोर उठाउने भाँडा चाहिन्छ, सबै कुरो चाहिन्छ नि त। अब बिना पैसाको त कुनै काम हुँदैन। अहिले मान्छेले बुझ्दैन यसले के गर्छ कसो गर्छ। काम गर्ने, सफा गर्ने, अलिअलि पैसा आउने मान्छेहरूलाई, काम गर्ने मान्छेलाई ब्यानर पनि बनाउनु पऱ्यो, माइक पनि किन्न पऱ्यो, साउन्ड बक्स पनि किन्न पऱ्यो, तपाईँको ऊ गर्नु पऱ्यो नि। अनि आउने काम गर्ने मान्छेलाई चिया। त्यो मैले आफू जुनसुकै संस्थामा काम गरे पनि जुनसुकै ठाउँमा गरे पनि राम्रो राम्रो भिजन दिन्छु, कसैलाई अप्ठ्यारो नपर्ने, सबैलाई राम्रो काम गर्ने भिजन दिन्छु। तर त्यहाँ नीति नियममा दबाउने अनि आफ्नै कुरो लागू गर्ने त्यस्ता मान्छेहरू चाहिँ छिटिक म जोसुकै होस् त्यसलाई म च्यालेन्जका साथ म त्यसलाई दबाब दिएरै कसैको अन्डरमा म बस्न चाहन्न। म अझसम्म बसेको पनि छैन, म बस्न पनि चाहन्न। यदि मलाई अन्डरमा पार्न सक्दैन त्यसको छारी नाउरो नाङ्गो झार बनाएर म बनाइदिन्छु। मसँग चाहिँ मलाई चाहिँ म कसैलाई नराम्रो भन्दिनँ, कसैलाई नमिठो बोल्दिनँ, सबैलाई राम्रो गर्ने भावना गर्छु।
तर मलाई कसैले दबाउनु खोज्यो भने त्यसलाई म मर्न पर्छ, म त्यसलाई दबाएरै छाड्छु। किनभने म राम्रैको लागि जन्मिएको हो, म देशकै लागि जन्मिएको हो। मलाई यो संसार अमेरिका, जापान, युरोप कुनै टाढो छैन, अहिले यो गोलबद्ध छ, यो संसार यत्रो छ, सबै हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनी हुन्। आफ्नो आफ्नो कर्तव्यको साथ हामी काम गर्नुपर्छ भने म अगाडि बढ्ने हो। थिचो मिचोमा दबाएर जो आज यही मिडियाबाट भनौँ प्रकाशलाई दबाएर जसले राख्न खोज्छ त्यो आफै दबिन्छ। म कसैसँग दबिएर बस्ने होला छैन। मैले आफैले जानी जानी अझसम्म त्यस्तो होस न चेत नभएको म छैन। कहिले कहिले अक्कर ढुक्कर एउटा चाहिँ अस्ति भर्खर 55,000 हालेर किनेको चाहिँ तिनवटा मोबाइल, तिनवटा चारवटा मोबाइल बोक्ने बानी छ मेरो। अनि 8-9वटा सिम पनि बोक्ने बानी छ। ठाउँ ठाउँबाट मेरो यता पनि फोन आइदियो, यता पनि आइदियो, सबैमा आइदियो, सबै मान्छेसँग फोन जति गरे पनि इङ्गेज नहुने भन्ने भावनाले 3-4 मोबाइल हालेको थिएँ। अनि एउटा मोबाइल चाहिँ यही कोटको खोली चाहिँ यहीँ हालेको, एउटा चाहिँ यहाँ राखेको थिएँ, एउटा यता राखेको थिएँ, एउटा यता राखेको थिएँ। अनि एक दिन चाहिँ बसमा यत्तिकै प्याक थियो, नयाँ बजारबाट सोह्रखुट्टेकै बिचमा आउँदाखेरि यहाँ राखेको थिएँ, यसरी यसरी मान्छे च्यापिएर यहाँ हात हाले जस्तो थियो। अनि त्यो मान्छे मोबाइल बोकेर भागेको पनि याद आएछ। अनि खलासीले पैसा नतिरिकन झरेर भागेर पनि खलासीले बोलाएर पनि ए पैसा दियो भनेर पछि आएर पैसा पनि दियो। अनि मेरो तिनवटा मोबाइल पकेटमा छ, एउटा मोबाइल घरै छोडेँ कि के गरेँ भनेर मैले कुल्डुल कुल्डुल दिनभरि फुलफुलीमा गएँ। बेलुका गएर हेर्दा चाहिँ एउटा मोबाइल चाहिँ हरायो। अनि कहिले कहिले अक्कल ढुक्कल अब उमेर गइसकेपछि राखेको ठाउँमा बिर्सिने भन्ने कुरो त भिन्नै कुरा हो, तर अमूल्य कुरो चाहिँ मेरो हराएको छैन। अब मेरो किनभने जे कुरालाई म सचेत भएर आफ्नो सामान यो छ, यो सामानलाई ध्यान पुऱ्याउनु पर्छ भनेर सबै कुरामा चाहिँ होसियार चतुर हुने चाहिँ मेरो आजसम्मको राम्रो बानी चाहिँ त्यो एउटै छ।
हो। अनि अब यस्तै हो जीवन, अब गाह्रो छ भने जस्तो हुँदैन, जुझ्नुपर्छ, अरूले बुझ्दैनन् भन्ने जस्तो लाग्छ है।
हो
अनि सानोमा अरू तपाईँको स्वभाव कस्तो थियो? जाँड रक्सी खाने, चुरोट खाने, अलिकति चकचक गर्ने, धैर्य गर्न नसक्ने?
होइन, मैले जाँड रक्सी गाउँमा गुरु गाउँमा अलिक बढेँ नि। जाँड खानलाई मेरो मम्मी ड्याडी नै चुरोट खानुहुन्थ्यो, मम्मीले पनि चुरोट खानुहुन्थ्यो, ड्याडीले पनि चुरोट खानुहुन्थ्यो। अनि उहाँहरूकै सङ्गत लाउन चिलम हुन्थ्यो। अनि हजुरबाले हाम्रो ऊ सुर्ती भनेर त्यो सुर्ती रोप्ने चलन थियो हाम्रो बारीमै, एउटा गरो गर्नुहुन्थ्यो, हजुरबाले तमाखु खानुहुन्थ्यो। अनि तमाखु खाँदाखेरि अनि बुवाले मैले चाहिँ त्यही डाँठ त्यही तमाखुको डाँठ कुटेर कङ्कट खाने हुन्थ्यो। गाउँमा चिलममा हालेर कङ्कट यसरी खाने हुन्थ्यो। अनि त्यो कङ्कट सल्काएर लिएर आइज लिएर आइज भन्ने। अनि गाउँघरतिर अनि बिजुली चुरोट अनि अर्को चुरोटहरू पनि बनेको थियो। अनि त्यही खाँदा खाँदा त्यो सिकियो। अनि काठमाडौँ बाहिर आइसकेपछि, यहाँ आइसकेपछि पैसा कमाइसकेपछि अनि मलाई चाहिँ अन्त बस्दा चाहिँ मैले चुरोट खाने बानी गरेको थिइनँ। अनि काठमाडौँमा आएपछि अनि बेलुकाको नाइट ड्युटी पनि पर्ने, अब गर्दाखेरि अब साथीहरूको सङ्गत गर्दाखेरि चुरोट खाएँ। अनि आजभन्दा मलाई 2061देखि 2060को त जे जे हुँदा पनि पढ्दा पनि पास नहुने, निराश हुने, निराश भइसकेपछि अनि मलाई चाहिँ त्यो चुरोटको कुलत लाग्यो। चुरोटको कुलत लाग्यो। मैले धेरै चुरोट खाएको चाहिँ यो कलेज सरस्वती क्याम्पसमा पढेर अब बेलुकाको ड्युटी पनि गर्नुपर्ने। अनि त्यहाँबाट रक्सी चुरोट मैले खाएँ, रक्सी चुरोट खाने। अनि मलाई दिनको 2 वटा चुरोट खान्थेँ म, दिनभर चुरोट खान्थेँ। अनि मलाई सन्चो नभएर उल्टी आएर अनि डक्टरले जचाउन आउँदाखेरि यसले चुरोट खाँदो रहेछ भनेर डक्टरले भन्नुभयो, चुरोट तपाईँ छोड्नु भने तपाईँ मर्नुहुन्छ भनेपछि अनि मलाई त्यो बेला पिपुल जनरल हस्पिटल थियो नयाँ बजारमा, त्यहाँ डक्टरले चुरोट खाएको नलेख भन्दाखेरि अरूहरूले चुरोट त्यसले मधेसी खान्छ भनेर भन्थे। अनि चुरोट खाइस् भने त मर्छ भनेर भनेपछि अनि मैले ठ्याक्कै ठ्याक्कै बिरेकै गरेर हटाइदिएँ। रक्सी चाहिँ म अहिले पार्टीतिर पऱ्यो भने अलिअलि खान्छु, चुरोट चाहिँ अहिले मलाई अरूले खाएको साथीहरूले खाएको देख्दा पनि मलाई खानु मन लाग्दैन। चुरोट चाहिँ अहिले बन्दै छ मेरो।
अनि तपाईँ चाहिँ अलिकति धेरै काममा एकैचोटि हात हाल्ने, धेरै काम एकैचोटि गर्छु भन्ने होइन, तर पुरा नहुने, शान्त हुन नसक्ने, के गरौँ कसो गरौँ छटपट्टि भइराख्ने, धेरै कुरा गर्न पाए हुने एकैचोटि भन्ने, त्यस्तो खालको स्वभाव, त्यस्तो खालको बानी तपाईँमा छ?
हो हो हजुर हजुर छैन छैन, मैले त त्यस्तो काम धेरै गर्नुपर्छ भन्ने छ। मलाई छटपटी लाग्ने, मलाई टेन्सन लाग्ने, यति पैसा कमाउनु पाए हुन्थ्यो, घर बनाउनु पाए हुन्थ्यो, गाडी चढ्न पाए हुन्थ्यो, मेरो त्यो भावना छैन।
छैन।
मेरो त एकमात्र इच्छा के छ भने विश्वमा सबैभन्दा सुन्दर देश नेपाल बनोस्, सबैभन्दा विश्वमा सुखी जनता नेपाली बनुन् र देशै धनी भइसकेपछि, देशमै सिस्टमेटिक आइसकेपछि मलाई केही चाहिँदैन। अर्को जस्तो काठमाडौँमा 5 आना जग्गा किनौँ, 3 तले घर बनाऊँ, एउटा चिटिक्क परेको गाडी किनौँ, अन्त 15-20 लाख 1-2 करोड पैसा राखौँ भन्ने कुरो मेरो त्यो तिर्सना त्यतातिर छटपटी छैन। म यसै मिडिया मार्फत पनि भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु, राष्ट्र, राष्ट्रियता र हाम्रो देशप्रतिको हामीले माया गऱ्यौँ, देश नै विकास भयो, देश नै धनी भयो। जता गयो भने स्याउ फलेको छ, जता गयो भने सुन्तला फलेको छ, जता गयो भने हरियाली छ, शान्त छ भने त्यस्तो देशमा हामी स्वर्गमा बसेर जस्तो ठाउँमा जन्मिएका नेपाली छौँ। यो नेपाललाई बनाउनु काम हाम्रै हो, हामी यसलाई माथि उठाउनु काम हाम्रै हो। यसलाई हामीले उठाउन सकिरहेको छैन, यहाँ तालमेल मिलेको छैन। प्रकाश कुँवरलाई त्यस्तो छटपटी लाग्ने जिरो छैन। बेलुका गएर सुत्यो भने बिहान उठ्छ, कुनै टेन्सन छैन। यता छल भने म एउटा झोला बोकेर अहिले हिँड्यो भने 7 दिन धनगढी पुगे नि भयो, विराटनगर पुगे नि भयो, बसमै सुते नि भयो, अब जहाँ गएर बसे नि भयो, मलाई त्यो सम्बन्धीको कुनै टेन्सन छैन।
होइन, के गरौँ कसो गरौँ काम गर्न पाए हुने भन्ने त्यस्तो। अनि तपाईँ एकदमै अहिले पनि एक्टिभ हुनुहुन्छ धेरै कार्यक्रममा, जस्तो दिनमा तपाईँ 8-10 वटा कार्यक्रममा जानुहुन्छ होइन, यता पनि भ्याउनुहुन्छ उता पनि भ्याउनुहुन्छ, फोटो एकदमै खिचा खिचै गर्नुहुन्छ।
हो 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 हो। फोटो त फेसबुकमा कुनै दिन फेसबुकको मार्क जुकरबर्गले उनले केही गरेर उनले पुरस्कार दिए, संसारमै धेरै फोटो हाले। मेरो त फोटो त मैले 5 लाख ओभर पुऱ्याउनु खोजेको, अहिले धेरै फोटो एकतिर फेसबुकको डाइरेक्ट जति फोटो हाले नि यता देखाउँदैन। अर्को ओपेरा मेनुबाट हालेको चाहिँ 4,43,521वटा फोटो चाहिँ मेरा फेसबुकमा अपलोड छन्। यो ओपेरा मेनुबाट हालेको चाहिँ देखाउँछ, काउन्टिङ हुन्छ। पहिले फेसबुकबाट नै हालेको देखाउँछ, त्यो मोबाइल हरायो, त्यसबाट दुईटाबाट हालेको दुईटा देखाउँछ। अहिले आएर 4-5 महिना भयो ओपेरा मेनुबाट हालेको चाहिँ फेसबुकले फोटो देखाउँछ, काउन्टिङ भइरहेछ। यता फेसबुकबाट 30वटा एकैचोटि भ्याट भ्याट हाल्न मिल्ने चाहिँ त्यो काउन्टिङ भएको छैन। अनि त्यो पनि त्यसले दिनमा 1000 भन्दा फोटो धेरै हालेपछि त्यो रोक्छ, रोक्दा
तपाईँ दिनमा कतिवटा फोटो हाल्नुहुन्छ? खिची नै हालिहाल्ने, खिच्ने हालिहाल्ने, कार्यक्रममा जाने खिचिहाल्ने
खिच्ने हाल्ने भन्दा दिनमा घटीमा 500-700 त मैले फोटो पुरानै पनि अपलोड गरिरहेको हुन्छ, दोहोऱ्याइरहेको हुन्छ।
हाल्नुहुन्छ?
एउटै फोटो पनि 30-40 पल्ट दोहोऱ्याउँछ, कोही त 200-300 पल्ट पनि दोहोऱ्याउँछन्। नयाँ फोटो पाउनु बित्तिकै त खिच्ने बित्तिकै 10-15 मिनटमा त अपलोड भइहाल्छ मेरो, अपलोड हुन्छ। अब काहीँ नेटै भएन, अब काहीँ काहीँ दूर दराजमा गाउँतिर गयो होला नेटै भएन त, र मोबाइलमा ब्याट्री भएन नि त, अब त्यो अलिकति समस्या परेको हुन्छ। काठमाडौँतिर बस्दा र नेट भएको ठाउँमा त खिचेको 2 मिनटमा मेरो फोटो अपलोड हुने, काहीँ काहीँ त 1 मिनटै अपलोड हुन्छ। राम्रो राम्रो त्यस्तो मौका पाएको ठाउँ, उत्कृष्ट ठाउँ, उत्कृष्ट छ भने मेरो चाहिँ ढ्याक ढ्याक फोटो चाहिँ अपलोड गरिहाल्छु।
खिच्ने हाल्ने खिच्ने हाल्ने गरिहाल्नुहुन्छ।
त्यो त
त्यो गर्न नपाउँदा तपाईँलाई के हुन्छ? एकछिन
मलाई त्यो गर्न नपाउँदा आज के भएन के भएन, अब मान्छेले पनि आज प्रकाश कहाँ गयो, यसले फोटो हालिराख्ने भनेपछि मेरो फोटो धेरै मान्छेले हेर्नुहुन्छ, धेरै मान्छेले प्रकाशले कस्तो कस्तो फोटो हाल्छ त आज प्रकाशको हेर्ने भनेर लाखौँ जनताले हेर्नुहुन्छ।
के भएन, उस छटपट छटपट कता कता त्यस्तो लाग्छ।
अब त लाइक गर्न चाहिँ डराउनुहुन्छ, किन लाइक गर्न डराउनुहुन्छ? यसले फोटो त्यो मर्स्याङ्दी बगाए जस्तो भगाइ गर्छ, कति फोटो लाइक गरे अब मिनटकै 60-70वटा हुन्छन्, लाइक गरेर साध्य पनि हुँदैन। म खुसी पनि छु, किनभने मेरै मात्र फोटो लाइक गरेर दाजुभाइ दिदीबहिनी बस्नु भने त उहाँहरूको दिन खाना पकाउनु पऱ्यो, छोरछोरीलाई स्कुल पुऱ्याउनु पऱ्यो, अफिस जानु पऱ्यो, फिल्म हेर्न बरु दुनियाँ दिवाना, उनीहरूको पनि जिन्दगी छ नि त। मेरो फोटोमा लाइक आएन भनेर म कहिले रिसाउनु, म खुसी हुन्छु, किनभने मैले हाल्ने काम मैले हाल्छु, हेर्ने काम सबैले हेर्छन्।
तपाईँको ठिक छ, ओके, हुन्छ,
लाइक किन चाहियो भनेर मलाई लाइकको मतलब छैन।
ठिक छ। तपाईँको दाजुभाइहरू, बुबा आमाहरू, आफन्तहरूसँगको सम्बन्ध कस्तो छ?
सबैसँग राम्रो, मेरो कसैसँग झैझगडा भएन, कसैसँग नराम्रो भएन। मलाई अलिकति चित्त दुख्यो, मेरो दाजुभाइहरू चाहिँ इष्टमित्रहरूले चाहिँ अस्ति म प्रतिनिधि सभामा उठेँ, उठ्दै फेरि सबै मान्छे पार्टीगत रूपले सबै एमाले, कोही नेपाली काङ्ग्रेस रुखतिरका, कोही एमालेतिरका, यो प्रतिनिधि सभामा उठो भनेर उनीहरूलाई चाहिँ आफन्तलाई नै अलिकति ठुलो पिर पर्दो रहेछ क्या। आफन्त पनि आफन्त मान्छेहरू माथि भइसकेपछि सबैले यो आफन्त हो, मेरो मान्छे हो भन्ने चलन छ। माथि जान खोज्दा चाहिँ खुट्टो तान्ने प्रवृत्ति हाम्रो नेपाली आफ्नो समाजमा छ। यही मिडियामा म के गर्छु भने कोही मान्छे माथि उठ्न लाग्छ भने त्यसलाई पुस गर्नुहोस्, माथि उठाउनुहोस्, खुट्टा नतान्नुहोस्। खुट्टा बान्ने प्रवृत्ति चाहिँ यो हामीमा त्यो आधैदेखि त्यागौँ। कोही मान्छे प्रतिनिधि सभामा उठेको छ, राम्रो काम गर्न खोजेको छ भने मलाई भन्नु, म सहयोग गर्छु, खुट्टा तान्ने काम नगर्नु।
तपाईँ धेरै ठाउँमा चाहिँ कामहरू पनि चेन्ज गरिराख्नुहुन्छ क्या, कहिले कुनमा कहिले कुनमा धेरैतिर तपाईँ हात हाल्नुहुन्छ हो?
हो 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 होइन, मैले कुनै पनि ठाउँमा 10 वर्ष 15 वर्षदेखि काम गरेको, 20 वर्ष 16 वर्ष 15 वर्ष मैले यति टावरमा काम गरेँ, त्यहाँ 16 वर्ष काम गरेँ।
तपाईँको सानैदेखि त्यस्तो पछि
अनि मैले पिपुल डेन्टल कलेजमा काम गरेँ, त्यहाँ पनि 20 वर्ष काम गरेँ। तर अहिले मेरो भावनामा परिवर्तन आयो, आमूल परिवर्तनमा आयो। मैले काठमाडौँको अहिले विभिन्न ठाउँमा मैले काम गर्छु। अनि अहिले चाहिँ मलाई के छ भने एउटा संस्थामा म 3 महिना 4 महिनादेखि बस्नु हुँदो रहेछ भन्ने मलाई भित्रैबाट आइरहेको छ। किन आइरहेको छ भने म ठाउँ ठाउँमा किन गएको छु भने यो ठाउँमा 3 महिना बसेपछि सबै चिनिन्छ, आफन्त भइहाल्यो। फेरि अर्को ठाउँमा गइसकेपछि फेरि आफन्त बनाउनु पऱ्यो, फेरि त्यो नजिक त्यो टोलका एरियाका सबै मान्छे आफ्नो हुन्छ नि त। अब मैले सुन्धारामा काठमाडौँ भ्याली हस्पिटलमा काम गरेँ, त्यो 3-4 महिना काम गर्ने बेला होटल व्यवसायी सङ्घ नेपाल अधिराज्यका मान्छे चिन्ने मौका पाएँ।
भनेपछि धेरै ठाउँमा काम गरौँ जस्तो लाग्छ तपाईँ?
त्यहाँबाट होइन, मेरो त अब त उपत्यका सरसफाइ अभियान लिएर राजनीतिकबाट दुइटालाई एकैचोटि गरे हुनाले म त अब जाहेर त मैले सायद काहीँ पनि म खान्न, खाए पनि 2-4 महिना 3-4 महिनादेखि म काहीँ पनि खान्न, किनभने 3-4 महिना काम गर्दा फेरि त्यो एरियाको मान्छे सबै हात लिन सकिन्छ। त्यो संस्थामा जति चिनियो 20 वर्ष काम गऱ्यो भने त्यति चिनिन्छ, 3 महिना काम गऱ्यो भने त्यति चिनिन्छ। 3 महिना काम गरेर छिटो जाँदा फेरि नयाँ पाहुनाको त अलिक मूल्याङ्कन पनि बढी हुन्छ, माया पनि बढी हुन्छ, अनि सबै राम्रो हुन्छ भनेर अहिले त मैले काठमाडौँ उपत्यकाभरिमा कुनै सङ्घ संस्थामा काम गरेँ भने पनि 2 महिना 3 महिना कहीँ पनि काम गरेन। मेरो त यो निर्णय नै हो, एकबद्धता छ मेरो। हे अहिले हामीले उपत्यका सरसफाइ गरेका छौँ, सरसफाइ गरेका छौँ, जनताहरू आएर सरसफाइ गरेका छन्। पानको पात हामीले त सम्झिन्छौँ सरसफाइ, सबैले सम्झ्यौँ है। हाम्रो देशलाई हामीले नै बनाउने, हामीले नै बनाउने, उपत्यका सरसफाइ गर्ने हो। पानको पात राति पनि जलजल्ती सम्झे, सडक पेटी सरसफाइ गर्नु छ माया पानको पात। देश विकास गर्नलाई जुटाउँ है हामी सबै दिनको रात उपत्यका सरसफाइ। अन्त्यमा मलाई मार्ग नेपालको मनोवैज्ञानिक मनोविज्ञान परामर्श केन्द्रका गोपाल ढकाल सरलाई मलाई दुई शब्द बोल्न दिनुभएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु र आमूल देशका दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूलाई कुनै पनि आफ्नो समाजमा सरसफाइमा कतै कसले फोहोर बाटोमा फ्याँकेका छन्, कतै केही छ समस्या परेको छ भने यो प्रकाश कुमारलाई सम्पर्क गर्नुहोला। मेरो सम्पर्क नम्बर 9860 666462मा मलाई सम्पर्क गर्नुहोला। म तपाईँहरूको सेवालाई अहोरात, रातिको 12 पनि भन्दिनँ, दिन पनि।